नमस्ते हजुर। छिपिटोल गोर्खालीहरू चाहिँ दिदीबहिनीहरू।
हामी बबीको घरमा चाहिँ ती खेल्दैछौँ। हामीलाई चाहिँ दसैँ आए जस्तै भएको सानो बेलाको। हामी तिहारमा चाहिँ भैलो खेल्न आउँदैछौँ।
अम्बिका देवी मन्दिर अनि व्हाइट हाउस
व्हाइट गुम्बा।
एकछिन नाचेर
रमाइलो भयो। राजन दाइ र बबी दिदीलाई धेरै धेरै धन्यवाद आजको फुडिङको लागि।
हाम्रै घरमा जान्छौँ।
हाम्रै घरमा जान्छौँ।
निनी चाहिँ नाच्नलाई।
नाचेको क्या राम्रो,
नाचेको क्या राम्रो, हेर्न हामी पर्खेर। नमस्ते, हामी सबैजना छिपिटोल, गोर्खा छिपिटोलको टोलीको समूहका चेलीबेटीहरू हामी। अनि गोर्खा चेलीबेटीमा सबैजना दिदी बहिनी सबैजना एकै ठाउँमा भेला हुँदाखेरि त्यही देवल थानमा नै खेलेर खाए जस्तै अनुभव भयो। भीमसेन थानमा खेलेर खाए जस्तो अनुभव हुँदै गयो, गइरहेको छ होइन। त्यो सम्झना, त्यो बाल्यपन हामीले त्यही माटो, त्यही सम्झना नै हामी बोकेर आज यो बबिता दिदी र राजन दाईको घरमा चाहिँ समूह जम्मा भएका छौँ। मिठो मिठो खानेकुरा, मिठो मिठो खानेकुराहरू, परिकारहरू देखेर माइती नै बिर्सिए जस्तै भएका छौँ। बुवा आमाले हामीलाई सबैजनालाई छोडेर गए पनि हामी चेलीबेटीहरू चाहिँ एकै आँगनमा बसेर खानु है भनेर त्यो बेलामा भन्नुहुन्थ्यो। आज त्यस्तै गरेर नै हामी खाइरहेका छौँ। त्यही बालापन सम्झिँदै सम्झिँदै के भन्छ, लङ्गडीहरू यताउति खेलेको, नाचगान सबै हामीले आज त्यो लुकीमारी खेलेको, सालबोटे धारामा गएर बबिता दिदीसँग नुहाएको सबै सम्झनाहरू बटुलेर कति रमायौँ, कति हाँस्यौँ है, ढुङ्गा खेलेको त्यो कुराहरू सम्झिँदाखेरि आज म त यो 16 वर्षमा छैन कि 8-9 वर्षमै छु जस्तै लाग्दैछ होइन। र अझै पनि हाम्रो भेटघाट अझै बढ्दै जाओस्, घट्दो कहिले नहोस्। हामीले बुवा आमालाई पठाए पनि हामी बुवा आमाको, त्यही बुवा आमाकै आँगनमा नै अझै पनि रमाउने, हाँस्ने, खेल्ने मेरा दिनहरू यसरी नै बितोस् भनेर हामी सबैजनाको कामना छ। त्यो धारा पानी होइन, त्यो तुरतुरे धारा, त्यो गोरखकाली चलचित्र मन्दिर, अनि त्यसपछि गोर्खाको त्यो बस पार्कको त्यो के अरे पिपल बोर्ड थियो नि, त्यो चक्का चौतारा सबै हरमटारीहरू, हजुर हरमटारी, शक्ति स्कुल, महेन्द्र ज्योति, डन्डे रानी समेटेर त्यही सम्झनाले आज हामी रमाउँदै, हँसाउँदै, हाँस्दै, रुँदै कति ठाउँमा कति सम्झनाहरू बटुलेर आज हाम्रा दिन बित्दैछन् र अझै पनि रमाइलो गर्दैछौँ। रमाइलो रमाइलो भन्छ हाम्रो भगवती दिदीको जात्राको बेलाको डान्सहरू होइन, नाचहरू त्यो सम्झेर कति कुराहरूलाई चाहिँ हामीले सबैलाई समेट्यौँ। त्यो बेलाको डान्सर हो हाम्रो भगवती दिदी।
मलाई याद छ।
होला होइन, त्यस्तो।
अनि के हो?
फर्केर आउला नि बिना बारीलाई
सुनतालाको
पापी जोडान किन होला आएको।
फर्केर आउला नि बारीलाई। अनि हामी त्यो गोरखनाथ गोरख कालिका होइन, कहिले के अरे नजिकै काम, हामी त कालिकाको शक्ति पाएका युवतीहरू हौँ। त्यही भएर हामी चान्चुने छैनौँ, हामी गोर्खाका 19 वर्ष होइन, कालीको शक्ति पाएर चाहिँ हामी कुनै पनि हाम्रा बा आमाहरूलाई हामी शिर झुकाउनेवालामा नि छैनौँ। रोग नलागोस्, सुख शान्ति समृद्धि सबैमा आओस्, न्याय नपाए गोर्खा जानु भन्ने का गोर्खालीका सन्तान र छोरी हौँ हामी, होइन।
पुरानो पुरानो रीतिरिवाजहरू हाम्रो बुवा आमाहरूको ले दिएको संस्कारहरू चाहिँ नभुल्नको लागि बेला बखतमा हामी दिदीबहिनी जम्मा भएर पहिलाको कुराहरू चाहिँ सम्झना गरेर गफ गर्न हुन्छ। बेला मौकामा पिकनिक जान हुन्छ, आफ्नो दाजु भाइ दिदीबहिनीहरूको सम्झना दिन हुन्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ हाम्रो यो छिपीटोल सांस्कृतिक परिवार जस्तै गरेर हामीले पनि छिपीटोलको दिदीबहिनी, यसमा बुहारीहरू पनि सबैजना समावेश गरेर हामीले चाहिँ 27-28 जनाको एउटा समूह बनाएर महिनाको एकचोटि चाहिँ हामी जम्मा भएर थोरै थोरै पैसा कलेक्सन गरेर हामीले चाहिँ बेला मौकामा रमाइलो गर्ने, रमझम गर्ने र पुरानो आफ्नो बुवा मुवाहरू र दाजुभाइहरूको सम्झना गर्ने र केही यस्तो कल्चरल प्रोग्रामहरू भयो भने, जात्रा सात्रामा भयो भने हामी मिल्यो भने जम्मा भएर चन्दा भएर जाने, यस्तो अपर्च्युनिटी हामीले दिन सक्छौँ कि भनेर हामीले दिदीबहिनी समूहहरू हामीले खोलेर हामी चाहिँ महिनाको एकचोटि भेला हुने, सरसल्लाह गर्ने चाहिँ उद्देश्यले हामीले यो समूह चाहिँ खोलेका छौँ। यसमा हाम्रो चाहिँ दिदीबहिनी, भाउजू, बुहारी, बुहारी सबैजना
गोर्खा जिल्लामा हाम्रो दिदीबहिनीहरू एकताको एकतालाई गरिरहेको थिए। अनि हामी दिदीबहिनीहरूले पनि अहिले त्यसैलाई निरन्तरता दिनको लागि पनि हाम्रो यो समूहमा रहेर आबद्ध भएर हामी गरिरहेका छौँ।
सबै चिन्दो रहेछ,
आफ्नै गाउँघरको मान्छेलाई नि चिन्नु पऱ्यो नि त।
सबैलाई चिन्दो रहेछ। ल
चिन्यो चिन्यो भनेपछि भइहाल्यो नि। ल रिदम
उसलाई चिन्यो, उसलाई चिनेन, उसलाई सुजनालाई चिन्छ, ल सुजनालाई पनि चिन्यो, मुनालाई पनि चिन्यो। मुना
ल ए गाह्रो छ। ल सब जाने तयारीमा है सबैजना अब। हस्
जुन चाहिँ घर
ए सबैजना हिँड्यो हो। हस् नमस्कार। ए हस् हस् एकदम नजिक
मामाको नाति, हामी चाहिँ फुपूको नाति। ओ त्यो भनेपछि के साइनो परेछ,
त्यही हो त
के साइनो
तानिदिने
यो माइक्रो गयो नि भर्खर।
दौडिहाल्ने अनि।